इरान आज गहिरो राजनीतिक, सामाजिक र ऐतिहासिक मोडमा उभिएको छ। धार्मिक सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन विरुद्ध इरानी जनता सडकमा उत्रनु, राज्यद्वारा कडा दमन, सञ्चार प्रतिबन्ध, सयौंको मृत्यु र हजारौंको गिरफ्तारीले देशको अस्थिरता चरम सीमामा पुगेको देखिन्छ। यसै सन्दर्भमा प्रदर्शनकारीहरूले इस्लामिक गणतन्त्रको झण्डा च्यातेर सन् 1979 अघि प्रयोगमा रहेको सिंह र सूर्य अङ्कित झण्डा उठाउन थालेका छन्। उनीहरूले वर्तमान इस्लामिक शासनप्रति असन्तोष जनाउँदै राजतन्त्रको वकालत गर्न थालेका छन्। इरानमा करिब 2500 वर्ष पुरानो पर्सियन राजतन्त्रको अन्त्य सन् 1979को इस्लामिक क्रान्तिबाट भयो। अन्तिम शाह राजा मोहम्मद रेजा पहलवी सन् 1941देखि सत्तामा थिए। मोहम्मद रेजा पहलवी इरानका अन्तिम शाह राजा थिए, जसले पहलवी राजवंशको दोस्रो र अन्तिम शासकको रूपमा शासन गरे। उनको बुबा रेजा शाह पहलवीले सन् 1925मा पहलवी राजवंश स्थापना गरेका थिए। दोस्रो विश्वयुद्धको समयमा एङ्ग्लो सोभियत सेनाको इरान आक्रमणपछि रेजा शाहले सन् 1941मा पदत्याग गरे र 21 वर्षीय मोहम्मद रेजा शाह बनेका थिए। सुरुमा उनी संवैधानिक राजा थिए, तर सन् 1953को इरानी कु र ब्रिटेनको सहयोगमा पछि उनले निरपेक्ष शक्ति हातमा लिई। प्रधानमन्त्री मोहम्मद मोसदेकले तेल उद्योग राष्ट्रियकरण गरेपछि कु मार्फत उनी फर्किए। यसपछि उनले साभाक नामक गुप्त प्रहरी मार्फत विरोधीलाई दमन गरे। सन् 1963मा उनले सेतो क्रान्ति सुरु गरे, जसमा भूमि सुधार, औद्योगिकरण, महिला अधिकार र शिक्षा विस्तार समावेश थियो। यसले इरानलाई आधुनिक बनाउने लक्ष्य राखेको थियो, तर किसान र धार्मिक नेताहरू असन्तुष्ट बने। 1970को दशकमा तेल राजस्वले इरानको अर्थतन्त्र उकासियो। सडक, कारखाना, सेना र न्युक्लियर कार्यक्रम विस्तार भयो। उनले आफूलाई सेहेन्सा, राजाहरूको राजा, आर्य मृग, आर्यनहरूको प्रकाश जस्ता उपाधि लिए। तर भ्रष्टाचार, असमानता, पश्चिमीकरण र धार्मिक स्वतन्त्रताको कमीले असन्तुष्टि बढ्यो। आयतुल्लाह खामेनीले निर्वासनबाट विरोध चलाए। सन् 1978मा ठूला प्रदर्शन सुरु भए, जसमा लाखौं सहभागी भए। सन् 1979 जनवरी 16मा शाहले देश छोडे र निर्वासनमा गए। उनलाई क्यान्सर थियो, जसले उनको स्वास्थ्य बिगार्यो। फेब्रुअरीमा इस्लामिक क्रान्तिले राजतन्त्र उन्मूलन गरी इस्लामिक गणतन्त्र स्थापना गर्यो। शाहले इजिप्ट, मोरक्को, बहामास र मेक्सिको घुमे, तर अन्ततः इजिप्टमै सन् 1980 जुलाई 27मा मृत्यु भयो। शाहको शासन पश्चिममुखी थियो। अमेरिका र बेलायतसँगको निकट सम्बन्ध, तेल उद्योगमा विदेशी प्रभाव र सांस्कृतिक पश्चिमीकरणले परम्परावादी धार्मिक वर्ग र मध्यम वर्गमा असन्तोष चर्कियो। साथै गुप्तचर संस्था साभाक मार्फत गरिएको राजनीतिक दमन, यातना र अभिव्यक्ति स्वतन्त्रताको हननले शाह विरुद्ध जनाक्रोश बढायो। यही पृष्ठभूमिमा निर्वासनमा रहेका सिया धर्मगुरु आयतुल्लाह रुहोल्लाह खुमेनी उदाए। उनले शाहलाई इस्लाम विरोधी र पश्चिमको कठपुतलीको रूपमा चित्रित गरे। उनका क्यासेट भाषणहरू मस्जिद र बजार हुँदै देशैभर फैलिन थाले। सन् 1978मा प्रदर्शनहरू हिंसात्मक बन्दै गए। सेनाको गोलीबाट सयौं नागरिक मारिए। अन्ततः 16 जनवरी 1979मा शाह पत्नी फराह पहलवी सहित बिदाको बहानामा देश छोडे र कहिल्यै फर्किएनन्। फेब्रुअरीमा खुमेनी स्वदेश फर्किए, जनमत संग्रह गरे अनि इस्लामिक गणतन्त्र घोषणा भयो र राजतन्त्र औपचारिक रूपमा अन्त्य भयो। क्रान्तिपछि खुमेनी सर्वोच्च नेता बने। धर्मगुरुहरूको वर्चस्वमा आधारित शासन प्रणाली विलायत ए फकीह लागू गरियो। सुरुमा यो शासनले सामाजिक न्याय र स्वतन्त्रताको आशा जगाए तापनि समयक्रममा सत्ता केही धार्मिक एलिटमा केन्द्रित हुँदै गयो। महिलाको अधिकार, अभिव्यक्ति स्वतन्त्रता, अल्पसंख्यकको स्थिति र आर्थिक अवसरहरूमा प्रतिबन्ध थपिँदै गए। आज देखिएको आन्दोलन यिनै दीर्घकालीन असन्तोषको विस्फोट हो। मानवाधिकार कार्यकर्ताहरूका अनुसार सयौं प्रदर्शनकारी मारिएका छन्, हजारौं पक्राउ परेका छन्, सञ्चार अवरुद्ध गरिएको छ, इन्टरनेट बन्द छ, तर जनआन्दोलन रोकिएको छैन। फेरि सिंह र सूर्य अङ्कित झण्डा प्रयोग गरेर प्रदर्शनकारीहरूले वर्तमान शासन अस्वीकारको संकेत मात्रै गरेका छैनन्, उनीहरूले राजतन्त्रको वकालत गरिरहेका छन्। यस्तो बेला अमेरिकाले इरानमाथि हस्तक्षेपको तयारी गरिरहेको समाचारले अर्को बहस जन्माएको छ। यदि अमेरिकी वा अन्तर्राष्ट्रिय हस्तक्षेप मार्फत इस्लामिक गणतन्त्र ढल्यो भने के राजतन्त्र पुनर्स्थापित हुन सक्छ?
र यदि त्यसो भए राजा को बन्छ? सैद्धान्तिक रूपमा राजतन्त्र पुनर्स्थापना भएमा पहलवी वंश नै स्वाभाविक उत्तराधिकारी हुन्छ। अन्तिम शाहका छोरा क्राउन प्रिन्स रेजा पहलवी अहिले पनि जीवित छन् र आफूलाई इरानका निर्वाचित राजा होइन तर लोकतान्त्रिक संक्रमणका समर्थकका रूपमा प्रस्तुत गर्दै आएका छन्। उनी अमेरिका निवासी हुन् र खुल्ला रूपमा संवैधानिक राजतन्त्र वा गणतन्त्र जे इरानी जनताले चाहे त्यसलाई स्वीकार गर्ने बताउँदै आएका छन्। यो आन्दोलनमा उनले अमेरिकामा नै रहेर भूमिका खेलिरहेका छन्, तर व्यवहारमा भने राजतन्त्र पुनर्स्थापना अत्यन्तै जटिल रहेको विश्लेषण गरिएको छ। 1979 पछि जन्मिएको ठूलो पुस्ताले राजतन्त्रको प्रत्यक्ष अनुभव गरेको छैन। धेरैका लागि पहलवी शासन पनि दमन र असमानतासँग जोडिएको स्मृति बनेको छ। त्यसैले सिंह र सूर्य झण्डा उठाउनु सबैले राजतन्त्र नै चाहेका हुन् भन्ने अर्थ लगाउन नमिल्ने विश्लेषण गरिएको छ। रेजा पहलवीका तीन छोरी नूर, इमान र फराह आज अन्तर्राष्ट्रिय मिडियामा चर्चित छन्। उनीहरू अमेरिकामा आधुनिक उदार वातावरणमा हुर्किएका छन्। सामाजिक सञ्जालमा उनीहरूको उपस्थिति, फेसन, शिक्षा र स्वतन्त्र जीवनशैलीले धेरै युवा इरानीहरूलाई आकर्षित गरेको देखिन्छ। उनीहरूले समेत इरानको प्रदर्शनका लागि प्रेरणा बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यद्यपि उनीहरूको भूमिका अहिले मुख्यतः प्रतीकात्मक छ। उनीहरू सक्रिय राजनीतिमा संलग्न छैनन्, न त उनीहरूले प्रत्यक्ष रूपमा राजतन्त्र पुनर्स्थापनाको अभियान चलाएका छन्। उनीहरू पहलवी वंशको निरन्तरताको प्रतीक मात्रै हुन्, जसले केही वर्गमा भावनात्मक आकर्षण जगाएको छ। भविष्यमा उनीहरूले कुनै औपचारिक राजनीतिक भूमिका खेल्छन् कि खेल्दैनन् भन्ने पूर्णतः इरानको राजनीतिक रूपान्तरण र जनइच्छामा निर्भर हुनेछ। यस्तो अवस्थामा इरानमा गर्न सकिने हस्तक्षेप र त्यसमा प्रयोग हुने सैन्य उपकरणका बारेमा अमेरिकाको रक्षा मन्त्रालयका अधिकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ब्रिफिङ गरेका छन्। सीबीएस न्युजले रक्षा मन्त्रालयका दुई अधिकारी मार्फत यसको पुष्टि गरेको हो। लामो दूरीको मिसाइल प्रहारलाई यस आक्रमणको एक विकल्पका रूपमा लिएको छ। पेन्टागनका अधिकारीहरूले साइबर अपरेसन र मनोवैज्ञानिक अभियानलाई प्रतिक्रिया स्वरूप अघि लैजान सकिने जानकारी राष्ट्रपति ट्रम्पलाई गराएका छन्। 1979मा राजतन्त्र ढालिएका कारण दमन, असमानता र विदेशी निर्भरता आज पनि फरक रूपमा दोहोरिएका छन्। त्यसैले धेरै इरानीहरू इस्लामिक गणतन्त्रको विकल्प खोजिरहेका छन्। तर विकल्प के हुन्छ? लोकतान्त्रिक गणतन्त्र, संवैधानिक राजतन्त्र वा कुनै नयाँ प्रणाली? यो इरानी जनताले नै तय गर्नुपर्ने विषय हो।